त्यस्तै अर्को चाहिँ के त भन्दाखेरि उत्तरी अपटि विज्झतु ब्रह्मलोक लोकुपग्गो होति भनेको चाहिँ के त अनि अति उत्तम हुने ठाउँ अरे। अति उत्तम हुने अरहत मार्ग फल प्राप्त गर्न नसके तापनि है, अरहत फल त अति उत्तम भयो, जहाँ पुगिसकेपछि हाम्रो जन्म र मरण नै छैन, त्यहाँ सुख छ भने त्यो ठाउँ हामीले प्राप्त गर्न नसके तापनि हामीले चाहिँ ब्रह्मलोक हैन सम्बन्ध चाहिँ हामीले फल प्राप्त गर्न सक्दछौँ। यो हामी सो आफैले सो चाहिँ अभ्यासबाट यो फल प्राप्त गर्न सक्दछौँ।
यो 11।
आज चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, विशेष गरिकन बौद्ध धर्मभित्र जुन कुरा चाहिँ अपुग छ, जुन कुरा चाहिँ उहाँहरूले त्यो प्राप्त गर्नको लागि एकदमै दुःख र कष्ट उहाँहरूले भोगेर पनि उहाँहरूले त्यो जुन कुरा प्राप्त गर्नुभएको छैन, अनि त्यो कुरा चाहिँ येशू ख्रीष्टले दिनुभएको छ र येशू ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि त्यो कुरा चाहिँ हामीले पाउन सक्छौँ। त्यो के कुरा हो त आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरिकन यो भिडियो चाहिँ मैले हाम्रो बौद्ध मार्गीहरूको लागि विशेष गरिकन समर्पण गरेको छु। यहाँहरूको कुनै पनि साथीभाइहरू रहनुभएको छ जो बौद्ध धर्मभित्र हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। हामी यो भिडियोलाई पहिला हेर्नेछौँ। यो भिडियो हेरिसकेपछि हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि चाहिँ अरहत्त भन्ने फल चाहिँ विशेष गरिकन हामीले प्राप्त गर्न मुस्किल छ। हामी त्यो फल प्राप्त गर्न त सक्दैनौँ, तर हामी तेस्रो स्टेपसम्म चाहिँ हामी जान सक्छौँ। त्यसलाई चाहिँ ब्रह्मलोक अथवा ब्रह्मको स्थान भनेर भनिएको छ भन्ने कुरा चाहिँ हाम्रो लामा गुरुबाट हामीले सुनेका छौँ। के रहेछ त यो, हामी अलिकति यो बारेमा जानकारी ल्याउन है। उहाँहरूको बौद्ध मार्गमा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ चारवटा स्टेप भएर जानु पर्दो रहेछ। पहिलो स्टेप त्यो धर्ममा प्रवेश भनेको मतलब बौद्ध धर्ममा प्रवेश, त्यसलाई चाहिँ सोतापन्न भन्दो रहेछ हैन। सोतापन्न भनेको चाहिँ पहिलो धर्ममा प्रवेश। दोस्रोमा जब त्यहाँनिर चाहिँ केही अध्ययन गरिसकेपछि चाहिँ उहाँहरूले सकदागामी भन्ने स्टेप, दोस्रो स्टेप उहाँहरूले पार गर्नुहुँदो रहेछ हैन। उहाँहरूले जसरी अध्ययन गर्दै गर्दाखेरि, गुरुहरूसँग सिक्दै गर्दाखेरि, त्यो जीवनहरू जिउँदै गर्दाखेरि चाहिँ आफूलाई निखारिँदै लैजाँदै गर्दाखेरि चाहिँ उहाँले दोस्रो स्टेपमा उहाँहरू पुग्दै गर्दाखेरि त्यो स्टेपलाई चाहिँ सकदागामी भन्दो रहेछ। यसको मतलब चाहिँ के रहेछ भन्दा अब त्यो मान्छे चाहिँ एकपटक मात्रै उसको पुनर्जन्म हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको त्यो बुझाइ विश्वास रहेको कुरा हामी यहाँनिर पाउँदछौँ। अब तेस्रो स्टेपमा उहाँहरू पुग्नको लागि चाहिँ उहाँहरूले धेरै ठुलो प्रयास गर्नु, त्याग, तपस्या, ध्यानदेखि लिएर हरेक कुराहरू उहाँहरूले गर्नु पर्दो रहेछ। र त्यो गरिसकेपछि चाहिँ उहाँहरूले तेस्रो स्टेपमा उहाँहरू पुग्नु हुँदो रहेछ। त्यसलाई चाहिँ भन्दो रहेछ अनागामी है, अनागामी भन्दो रहेछ। अनि अनागामी प्राप्त गरिसकेपछि चाहिँ देवलोकमा जन्म हुने भन्ने कुरा चाहिँ उहाँहरूको विश्वास छ है। त्यसै गरिकन अब तेस्रो स्टेपबाट चौथो स्टेपमा है पुग्नको लागि चाहिँ हाम्रो गुरुले पनि भन्नुभएको छ, त्यहाँ पुग्नलाई चाहिँ एकदमै गाह्रो छ उहाँले भन्नुभएको छ। त्यसलाई भन्छ अरहत फल, जसलाई चाहिँ अन्तिम मुक्ति, पुनर्जन्म अब हुँदैन भन्ने कुराहरू चाहिँ उहाँले गर्नुहुँदछ है, उहाँहरूले त्यो विश्वास गर्नुहुन्छ। अब उहाँले भन्नुभएको छ कि यो चारौँ स्टेप पुग्नको लागि चाहिँ ठुलो त्याग र तपस्या गर्नुपर्दो रहेछ। अब यो कुरा प्राप्त गर्नको लागि चाहिँ उहाँहरूले के के गर्नुपर्दो रहेछ त भन्दाखेरि चाहिँ उहाँहरूले धेरै ठुलो एउटा धर्ममा चाहिँ होइन, उहाँहरूले चाहिँ ठुलो एउटा स्टेपबाट भएर चाहिँ ठुलो एउटा कष्ट दुःखबाट भएर चाहिँ उहाँहरू त्यो ठाउँमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर उहाँले बताउनु भएको छ। अनि विशेष गरिकन चाहिँ त्यो फल प्राप्त गर्नको लागि चाहिँ जीवन जियाइमा एकदमै पवित्रता ल्याउनु जरुरी छ भनेर उहाँले भन्नुभएको छ। पापमाथि पूर्ण विजय हुनुपर्छ, पापमाथि पूर्ण विजय हुनुपर्छ भन्ने कुरा, अथवा सानो सानो पापहरूलाई पनि गर्नु हुँदैन, हैन। सानो सानो झिँगा मार्नेदेखि लिएर लामखुट्टे मार्नेसम्म पनि रोकिनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ है। उहाँहरूले झिँगा मार्नु, लामखुट्टे मार्नु, कमिला मार्नुलाई पनि पापसँग तुलना गर्नु हुँदो रहेछ र त्यो कुरा पनि हामीले मार्नु हुँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ है। त्यसपछि फेरि मैले भनिहालेँ पवित्रता हुनुपर्छ। अब त्यो पापबाट विजय हुनु भनेको नै पवित्रता हो, हैन। यो सबै कुराहरूलाई पार गरिसकेपछि बल्ल चाहिँ अरहत फल प्राप्त गर्ने र त्यो व्यक्ति चाहिँ मृत्यु पछाडि ऊ कहिले पनि अब चाहिँ तपाईँको माछा बन्नु पर्दैन, भनौँ न सर्प बन्नु पर्दैन, चराचुरुङ्गी बन्नु पर्दैन, दोस्रो मृत्यु अथवा उहाँको दोस्रो जन्म हुँदैन भन्ने कुरालाई चाहिँ उहाँले गर्नुहुन्छ यो चारौँ स्टेपमा पुगिसकेपछि। अब प्रश्न चाहिँ कहाँनिर आउँछ भन्दाखेरि, याद गर्नुहोस् है, प्रश्न चाहिँ कहाँनिर आउँछ भन्दाखेरि के एउटा संसारमा बाँचिराखेको तपाईँ र म जस्ता व्यक्तिको लागि यो कुरा सम्भव होला? के यो हामी सम्भव? उहाँले के भन्नुभयो भन्दाखेरि झिँगा मार्नु पनि, लामखुट्टे मार्नु पनि पाप हो, अलिकति रिस गर्नु पनि पाप हो भनिसकेपछि मलाई बाइबलको एउटा खण्डको याद आउँछ क्या। येशू ख्रिस्टको अगाडि एकजना एउटा व्यभिचारिणी स्त्री ल्याउँछ र उनीहरूले भन्छ कि मोसाको व्यवस्था अनुसार, कानुन अनुसार हामीले यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुपर्छ। त्यति बेला प्रभु येशू ख्रिस्टले के भन्नुहुन्छ भन्दाखेरि, ठिक छ, तिमीहरूले ढुङ्गा त हान्नु, तर यस्तो व्यक्तिले ढुङ्गा हान्नु जसले जिन्दगीमा अहिलेसम्म कुनै पनि किसिमको पाप गरेको छैन। भनिसकेपछि त्यो व्यक्तिहरूले त्यहाँनिर ढुङ्गा उठाउन सक्दैनन् अथवा ढुङ्गाले मार्न सक्दैनन्। भन्न खोजेको कुरा के हो भने रोमी 3:23, रोमी 6:23 स्पष्ट भनेको छ, संसारमा भएका हरेक व्यक्ति पापी छन् है, र ती पापी मानिसहरूले ईश्वरलाई प्राप्त गर्न सकिरहेका छैनन्। त कसरी चाहिँ ईश्वरलाई चिनाउने त, कसरी चाहिँ ईश्वरको बाटोमा ल्याउने, साँचो बाटोमा, सत्य बाटोमा यी मानिसहरूलाई कसरी ल्याउने भनेर भन्दाखेरि प्रभु येशू ख्रिस्ट बाटो, सत्य र जीवन बनिकन आउनुभयो है। प्रभु येशू ख्रिस्टले हामी व्यक्तिहरूलाई जसले चाहिँ पापमा रुमलिराखेका छन् ती व्यक्तिहरूलाई बचाउनलाई आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। हामीले एफिसी 2:8 र 9 पदमा हेऱ्यौँ भने चाहिँ अघि हाम्रो लामा गुरुको कुरा सुन्दै गर्दाखेरि उहाँले भन्नुभयो हामीले धर्म कर्म गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। ठिक छ, हामीले धर्म कर्म गरेर हामी चाहिँ तपाईँले भन्नुभएको अनुसार यो अरहत्त फल हामीले प्राप्त गऱ्यौँ, त्यो ठाउँमा पुग्यौँ। तर त्यहाँ ठाउँमा रहनुभएको सृष्टिकर्ता ईश्वरलाई, परमेश्वरलाई, परमेश्वरको अगाडि थाहा छ हाम्रो कस्तो हुन्छ, हाम्रो भनौँ न त्यहाँनिर हामीले घमण्ड गर्न सक्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मैले तपाईँले भन्नुभएको जस्तै अथवा बौद्ध मार्गीले सिकाएको जस्तै मैले धर्म गरेर म त्यो ठाउँमा पुगेँ, होइन, मैले राम्रो जीवन जिएर मैले पुगेँ। तर त्यहाँनिर गइसकेपछि मैले त्यहाँ घमण्ड गर्न सक्छु। कारण किन भन्दाखेरि यो ठाउँमा तपाईँ ईश्वरको कुनै पनि हात छैन, यसमा मैले आफ्नै कोसिसले म आएको हुँ भन्ने कुरा घमण्ड गर्न सक्छु है। यस कारणले गर्दाखेरि यो खालको घमण्ड मानिसमा नआओस् भनेर परमेश्वर आफैले के गर्नुभयो भन्दा आफैलाई बलिदान गर्नको लागि यो संसारमा आफैले बनाएको मानिसलाई आफैले नै बचाउनलाई यो संसारमा आउनुभयो भनेर चाहिँ एफिसी 2:8 र 9 पदमा हामीले पढ्न पाउँछौँ। अझ अर्को कुरा हामीले हेऱ्यौँ भने अब तपाईँ जसरी लामा गुरुले भन्नुभएको छ होइन, त्यो पापबाट पूर्ण छुटकारा पाएको हुनुपर्छ, पवित्रतामा हुनुपर्छ भनिसकेपछि हाम्रो सोच, हाम्रो विचार त सेकेन्ड सेकेन्डमा गिरिरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा हामी चाहिँ पाप गरिराखेका हुन्छौँ। भनिसकेपछि त्यो मान्छे कहिले पनि यो अरहत फल प्राप्त गर्न सक्दैन। जब अरहत फल प्राप्त गर्न सक्दैन, यहाँहरूको बुझाइ अनुसार त्यो मान्छे कहिले पनि त्यो स्वर्गमा पुग्न सक्दैन है, कहिले पनि स्वर्गमा पुग्न सक्दैन। त्यसै कारणले रोमी 3:23 भन्छ मानिस हरेक व्यक्ति संसारमा पापी छ, जोसुकै पनि व्यक्तिहरू संसारमा पापी छन्। अब त्यही पापी मानिसले कसरी बचाउने त है, कसरी बचाउने त भन्दाखेरि प्रभु येशू ख्रिस्ट स्वयं हामीलाई बचाउनको लागि आउनुभयो है। अब के गर्ने त, कसरी चाहिँ हामीले यो कुरालाई अगाडि बढ्ने भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ विशेष गरिकन अघि हाम्रो लामा गुरुले भन्नुभएको छ, त्यो व्यक्तिले मृत्युमाथि विजय प्राप्त गरेको हुनुपर्छ, पापमाथि विजय प्राप्त गरेको हुनुपर्छ। अब यो कुरा चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा मात्रै पाउँछौँ। उहाँले कुनै पनि पाप गर्नु भएन, कुनै पनि किसिमको उहाँले पाप गर्नु भएन है। अनि हामीले हिब्रू 9:26 हेऱ्यौँ भने चाहिँ यहाँ लेखिएको छ, संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ भनेर भनेको छ। बारम्बार दुःख भोगिराखेको छ मान्छेले, बारम्बार दुःख भोगिराखेको छ, प्रयास गरिराखेको छ, उठ्ने प्रयास गरेको छ फेरि पनि गिर्छ, उठ्ने प्रयास गरेको छ फेरि पनि गिर्छ, हैन? भनिसकेपछि त्यो मान्छेले कहिले पनि आफूलाई आफूलाई बचाउन नसक्ने भइसकेपछि प्रभु येशू ख्रीष्ट अब त्यो मान्छेलाई बचाउनको लागि हिब्रू 9:26 अनुसार उहाँ आउनुभएको कुरा हामी पाउँदछौँ है। अर्को कुरा पहिलो पत्रुस 2 अध्यायको 24 पदमा लेखिएको छ, हैन? हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो भनेर भनेको छ। उहाँले हाम्रो पापलाई बोक्नुभयो है। उहाँले हामीलाई त्यो जीवन दिनको लागि, उहाँले हामीलाई त्यो पापबाट छुटकारा दिनको लागि उहाँले त्यो पापलाई चाहिँ आफ्नो शरीरमा बोक्नु भएको कुरा, हैन? तपाईँ र मैले जुन पाप गरिराखेका थियौँ हरेक पापहरूलाई चाहिँ उहाँ आफैमाथि लिनुभयो र तपाईँ र मलाई उहाँले निको पार्नुभयो भन्ने कुरा यहाँनिर हामी पाउन सक्दछौँ है। त्यसै गरिकन यहाँनिर हामीले गलाती 5:16 हेऱ्यौँ भने पवित्र आत्माले चाहिँ हामीलाई अब त्यो पापबाट जोगाउने काम गर्नुहुन्छ, विजय बनाउने काम गर्नुहुन्छ है। हामी त सकेनौँ, हैन? हामी बारम्बार उठ्ने प्रयास गऱ्यौँ, फेरि पनि हामी पापमै लड्यौँ। हुँदा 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 अब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो र पवित्र आत्मालाई उहाँले पठाउनु भयो, हैन? पवित्र आत्मा जब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि पवित्र आत्मालाई उहाँले पठाउनु भयो र पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ, त्यो पापबाट जोगिने शक्ति दिनुहुन्छ। गलाती 5:16 भन्छ, तर म त भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। पवित्र आत्मामा जब तपाईँ र म हिँड्छौँ भने, पवित्र आत्माको बल र शक्तिमा जब तपाईँ र म खडा हुन्छौँ भने तपाईँ र मैले त्यो पाप गर्न छोड्छौँ भन्ने कुरा यहाँ हामीले पाउन सक्दछौँ है। रोमी 8:13, किनकि पापमय स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ, तर पवित्र आत्माद्वारा शारीरिक कार्यहरू तिमीहरू निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। अब तपाईँ र मलाई खाँचो चाहिँ कसको रहेछ भन्दा पवित्र आत्माको खाँचो रहेछ। पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा हामीले शारीरिक अभिलाषाहरूलाई, शरीरबाट गरिने पापहरूलाई, आत्माबाट हृदयबाट गरिने पापहरूलाई हामीले निर्मूल पार्यौँ भने हामी त्यो जीवनभित्र प्रवेश गर्न सक्छौँ भन्ने कुरा यहाँनिर हामीले पाउन सक्छौँ। पहिलो कोरिन्थी 15:55, 56, 57मा, हैन, येशू ख्रीष्टले अब के गर्नुभयो भन्दा त्यो मृत्युलाई जित्नु भएको कुरा हामी यहाँनिर पाउन सक्छौँ। जुन मृत्यु तपाईँ र मैले जित्न सकेको थिएन, जुन पापलाई तपाईँ र मैले जित्न सकेको थिएन, जुन अन्धकारको कुराहरूलाई तपाईँ र मैले जित्न सकेको थिएन, तर येशू ख्रीष्टले त्यो कुरा जित्नुभयो। ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आज तपाईँ र मैले यदि पापबाट, मृत्युबाट जीवन पाउनु हो भने, छुटकारा पाउनु हो भने, विजय पाउनु हो भने आज तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ है। हामीले जब येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, हाम्रो जीवन येशू ख्रीष्टलाई दिँदैछौँ, उहाँले उहाँको धार्मिकता, उहाँको पवित्रता र उहाँको जीवन, उहाँको विजय तपाईँ र मलाई प्रकट गर्नुहुन्छ र तपाईँ र मैले विजय प्राप्त गर्न थाल्दछौँ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र मेरो निम्ति परमेश्वरको यो वचन छ कि तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्दछ। ख्रीष्ट येशूमा बाहेक अन्त कहीँ पनि त्यो विजय छैन, किनभने उहाँले त्यो मृत्युलाई उहाँले त्यो विजयले निल्नु भएको छ। त्यो पापको खिललाई उहाँले चाहिँ तोड्नु भएको छ र उहाँले तपाईँ र मलाई त्यो अनन्तताको जीवनभित्र राख्नु भएको छ। हालेलुया, हालेलुया। यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँले धेरै प्रयास गरिराख्नु भएको छ त्यो पापबाट मुक्त हुनको लागि, त्यो रोग, त्यो श्राप, त्यो अन्धकारबाट तपाईँ विजय बन्नको लागि तपाईँले धेरै प्रयास गर्नुभएको छ। तर तपाईँले कहिले पनि आफ्नो प्रयासले तपाईँ सफल बन्न सक्नुहुन्न। तर तपाईँलाई सफल बनाउनको लागि पवित्र आत्मा तयार हुनुहुन्छ। तपाईँलाई त्यो विजय दिनको लागि पवित्र आत्मा तयार हुनुहुन्छ र तपाईँले खोज्नुभएको त्यो अरहत फल दिनको लागि, जहाँ तपाईँ त्यो ठाउँमा पुगिसकेपछि तपाईँ कहिले पनि फर्केर आउनु पर्दैन। तपाईँ यो पटक पटकको जन्ममा तपाईँ छटपटिनु पर्दैन, होइन? त्यो सबै कुराहरूबाट मुक्त गर्नको लागि प्रभु येशू ख्रीष्ट तयार हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट संसारबाट उहाँ जाँदै गर्नुहुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, मेरा स्वर्गमा बस्नुहुने मेरो पिताको, होइन, धेरै कोठाहरू छन्, धेरै घरहरू छन्, धेरै ठाउँहरू छन्, म त्यो ठाउँ तयार पार्नको लागि जानेछु र त्यो ठाउँ तयार गरिसकेपछि म तिमीहरूको लागि लिनको लागि आउनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँ र म अब हाम्रो गुरुले भन्नुभएको जस्तो ब्रह्मलोकमा बसिराख्नु पर्दैन, फेरि फेरि पनि जन्म पुनर्जन्म हुने त्यो डरमा शङ्कामा तपाईँ र म जिउनु पर्दैन, होइन? तपाईँ र मेरो मृत्यु हुन्छ भन्ने कुरालाई तपाईँ र मैले भनिराख्नु पर्दैन। जब तपाईँ र मेरो यो शरीर ढलेर गइसकेपछि हामी सिधै परमेश्वर कहाँ पुग्न सक्छौँ। तर त्यसको लागि तपाईँ र मैले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकारेको हुनुपर्छ। प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको हो भन्ने कुरा तपाईँ र मैले बुझ्नु आवश्यकता छ भन्ने कुरा हामी बुझ्नु पर्दछ। किनभने यूहन्ना 11:25 भन्दछ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हालेलुया। मलाई विश्वास गर्ने व्यक्ति जो कोही पनि छन् त्यसले जीवन पाउनेछ र त्यो कहिले पनि मर्नु पर्दैन भन्ने कुरा येशू ख्रीष्टले भन्नुभएको छ। रोमी 6:9 भनेको छ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य छैन, कुनै पनि मृत्युको राज्य छैन ख्रीष्टको राज्यमा। येशू ख्रीष्टले तपाईँ र मलाई त्यो जीवन दिनको लागि जसरी उहाँ बौरी उठ्नुभयो, तपाईँ र मलाई पनि त्यसरी नै त्यो जीवनभित्र उहाँले ल्याउनु हुनेछ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्रयास गरिरहनु पर्दैन। तपाईँको प्रयासले, हाम्रो प्रयासले हामीले त्यो स्वर्ग प्राप्त गर्न सक्दैनौँ। तपाईँ साँच्चै नै स्वर्गको राज्यमा त्यो अर्हता फलसम्म तपाईँ पुग्न चाहनुहुन्छ भने आज कुनै पनि बाटो होइन, ख्रीष्टको बाटो तपाईँको लागि तयार छ। ख्रीष्टको बाटोमा हिँड्नलाई तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आशा छ, विश्वास छ कि आजको यो वचनबाट तपाईँ आशिषित हुनुभयो र यो आशिषित वचन तपाईँले अन्य व्यक्तिहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ भन्दै यहाँहरू सबैजनालाई जय मसीह।